समरिकपानीकै सुकराज मामाको नर्सरीको परिभ्रमण गर्न आएको छु है, यसो हेर्नलाई र उहाँले कुन कुन फुल लगाउनु भएको छ, कस्तो प्रकारले लगाउनु भएको छ भनेर चाहिँ यहाँ हेर्नलाई आएको छु है। उहाँ चाहिँ हुनुहुन्छ सुकराज सुब्बा मामा, हाम्रो समरिकपानी बिच गाउँको है। उहाँ एउटा पेसाले कार्पेन्टर पनि हुनुहुन्छ र धेरै लामो समयदेखि उहाँ एउटा फुलप्रति माया गर्ने मानिस पनि हुनुहुन्छ है। एउटा फुल व्यवसायी पनि भनौँ, उहाँले फुलहरू धेरै लामो समयदेखि है अब रोपेर बेच्दै पनि आउनु भएको छ है। र त्यति मात्र नभएर उहाँले चाहिँ फुलहरू चाहिँ विभिन्न फुल मेलाहरूमा लगेर है अहिलेसम्म धेरैवटा पुरस्कारहरू पनि है, जिल्ला स्तरीय, भ्याली स्तरीय फुल मेलाहरूमा पनि आफ्नो फुलहरू लगेर चाहिँ है उहाँले धेरैवटा पुरस्कारहरू प्राप्त गर्नुभएको छ है। र यसै विषयमा आज हामी उहाँसँग छोटो कुराकानी पनि गर्नेछौँ र उहाँकोमा अहिले के कस्तो फुलहरू छ है र कस्तो छ यो फुलको क्षेत्र कस्तो छ है, एउटा कसरी यसले अब एउटा फुललाई कसरी बेरोजगारी समस्याको पनि समाधान हुँदछ, त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ है। हुन्छ, स्वागत छ मामा तपाईँलाई भिडियोमा।
हजुर, हुन्छ।
है, अलिकति ठुलो बोलिदिनुहोस् ल।
हुन्छ।
जोर खोलेर बोलिदिनुहोस् होइन। अनि अहिले चाहिँ के के तपाईँले फुलको व्यवसाय सुरु गर्नुभएको कति भयो मामा? मैले सुनेको अनुसार चाहिँ तपाईँहरूको त अब बाबाले पनि रोप्नुहुन्थ्यो अरे नि त समरिकमा त धेरै बेसी होइन?
तर पहिल्यैदेखि हो हामीले गरेको कि।
हजुर, हजुर।
फुलको खेती यसो अब रोजगारी जस्तो भनौँ न।
हजुर, हजुर।
कोही बेला अब फुल रोपेर अलिअलि बेचेर अलिअलि खानु पर्थ्यो, हामी बेकारी मान्छे हो।
हजुर, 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 हजुर।
आहिस्ता केही छैन।
हजुर, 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 हजुर।
यो फुलबाट अलिअलि हुँदैछ भनौँ न। हजुर।
घुम्दै देखाउँदै जाउँ न है।
हजुर।
हजुर, हजुर। फुलबाट चाहिँ राम्रै हुन्छ मामा, यो के भन्नु चाहनुहुन्छ? अरू जतिजनाले पनि फुलहरूको गर्नुहुन्छ।
हजुर। राम्रै छ, राम्रै हुन्छ।
ए, राम्रै हुन्छ है।
हजुर, राम्रै।
हुन्छ। ए, कति वर्ष जस्तो चाहिँ भयो फुलको गर्नुभएको चाहिँ?
झन्डै भयो नि अब।
हजुर।
झन्डै
हजुर, हजुर।
20-25 वर्ष।
25 वर्षहरू चाहिँ भयो है।
30 वर्षदेखि गरिलिएको हामीले।
त्यत्रो भयो है।
हजुर।
अहिलेसम्म चाहिँ राम्रै हुँदैछ है।
राम्रै छ
एकदम। अनि अरू बेरोजगारहरू जतिले पनि अब होइन, हुन तपाईँको त आफ्नो एउटा उयो पनि छ, पेसा पनि छ, अलग्गै पेसा पनि।
हजुर। हजुर।
फुल त तपाईँको पार्ट टाइम हो। र अरूलाई चाहिँ के भन्नुहुन्छ अब जसले यसलाई होइन फुलको व्यवसाय मार्फत नै उयो गर्नु चाहन्छ, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
उहाँले त म भन्छु अब हामी जस्तै मजाले खटेर गऱ्यो भने छ नि।
हजुर, हजुर।
फुलमा हो।
हजुर, हजुर।
अहिलेको अब केटाकेटी केटाहरू अल्छी मान्छ।
हजुर, हजुर, हजुर।
रोप्दै गरेको पनि अब छोडिसक्यो।
हजुर,
अहिले हो, छोडिसकेर अघि तल हाम्रो दिपेन भतिसाएको थियो।
हजुर, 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 हजुर।
अन्त उहाँले भन्यो, काका, यसपालि त अन्त मैले त एउटा लाइन अल्छी लाग्यो भन्ने।
हजुर। हजुर, हजुर, हजुर।
मेरो पालो मैले भन्थेँ, केटा हो, अल्छी मान्नु हुँदैन।
हजुर, हजुर, हजुर।
यसमा छ अलिअलि पैसा।
हजुर, हजुर।
सिजनमा अलिअलि घप्पै जान्छ, बेच्नुपर्छ भनेको
हजुर, हजुर। हजुर, हजुर, हजुर। अनि?
अनि हो काका भन्दै थियो अन्त हो।
हजुर, हजुर। ए, तपाईँले त्यत्रो भयो है फुलहरू व्यवसाय गर्नुभएको। अनि अहिले त यहाँनिर देख्दाखेरि चाहिँ है यहाँ गोदावरीहरू देखिँदैछ होइन?
हजुर, हजुर। हजुर।
अनि अर्किडहरू देखिँदैछ। त्यसबाहेक चाहिँ कुन कुन फुलको चाहिँ उयो गर्नुहुन्छ तपाईँले?
म सिजनमा त्यो उयो सिनेरिया फुलहरू अलिअलि हो, छरेर अब गाउँतिर बिक्री हुन्छ अलिअलि।
ए, हजुर।
सिनेरिया हो।
हजुर, हजुर।
एन्जेलियाहरू छ अलिक।
हजुर, हजुर। एन्जेलिया पनि छ है।
छ।
ए, एन्जेलियाहरू पनि छ है।
हजुर।
तपाईँले पनि सघाउनुहुन्छ बडालाई? तपाईँले सघाउनुहुन्छ है? सघाउनु पऱ्यो नि त होइन? हजुर। हजुर, हजुर। यहाँनिर हजुर, पानी हाल्नु पनि है।
मामाको अरू पनि यहाँनिर देखाइदिनुहोस् न है फुलहरू।
यो इन्जिलियर अलिअलि छ।
हजुर, यहाँ चाहिँ इन्जिलियर छ।
हजुर, इन्जिलियर अलिक।
ए हजुर, ए यहाँनिर चाहिँ इन्जिलियाहरू है। यो चाहिँ कस्तो खालको इन्जिलिया हो मामा? यो हाइब्रिड?
यो हाइब्रिड हो।
हाइब्रिड हो है। यो चाहिँ सानसानोमै फुल्ने हाइब्रिड खालको है।
यता छ।
अनि त्यहाँनिर ए यहाँनिर पनि इन्जिलियाहरू रहेछ है मामा।
हजुर।
एकदमै राम्रो, यो पनि हाइब्रिड है। कतिवटा कलरको छ मामा यो इन्जिलियाहरू चाहिँ?
6-7वटा।
ए 6-7वटा कलर छ है। यो इन्जिलियाहरूलाई चाहिँ तपाईँहरूले दिँदाखेरि कसरी दिनुहुन्छ?
यो यो यतिको पर्छ 40, 45, 50 त्यतिको पर्छ।
लान्छु भन्नेलाई चाहिँ? त्यतिको है। हजुर हजुर। त्यहाँ बाहेक चाहिँ अरू त्यहाँबाट यहाँनिर यो उयोहरू पनि रहेछ। हजुर हजुर।
हजुर।
ए यो चाहिँ बेच्नुको लागि मात्रै योहरू चाहिँ, यो इन्जिलिया चाहिँ है। ए यो चाहिँ कटिङ बनाउनु राख्नु भएको। ए ठुल्ठुलो झ्याङ चाहिँ तलनिर छ है। अन्त गदौरी चाहिँ कति प्रकारको लगाउनु भयो मामा योपालि?
यसपालि हामी 80, 90, 70-80 भेराइटिज त होला।
हजुर। 70-80 भेराइटिज चाहिँ छ है।
हजुर।
आम्मामा, हेर्नु नि, 70-80 भेराइटिज भन्ने कम्ती होइन नि है।
हजुर।
अनि यो अर्किड्सहरू चाहिँ कति प्रकारकोहरू छ? यो त उयो यो ठुलो अर्किड देखिँदैछ नि जुन चाहिँ ठुलो उसमा भएको।
हजुर।
यो त अलिकति छुट्टै प्रकारको पो देखेँ त है, किन यो?
यो फाल्टै हो यो।
पातहरू हेर्दाखेरि।
हजुर, फाल्टै हो यो।
यो चाहिँ है?
यो चाहिँ अब बाहिर देशको फुल भन्थ्यो हो।
बाहिर देशको है।
हजुर।
ए हजुर, त्यही त।
हजुर।
हजुर, यो फुल फुलेको थियो, कहिले फुलेको थियो चाहिँ?
फुल्दैछ, फुल्दैछ।
अस्ति कहिले 6 महिना टक्कै बस्यो त्यो फुल।
अस्ति पालि।
यो फुल है?
बस्यो।
6 महिना बस्यो। कस्तो कलरको फुल फुल्दा चाहिँ?
कलर
पिङ्क।
पिङ्क कलरमा है। आमा, कति उसमा चाहिँ फुलिसकेको यो, कति टाइममा चाहिँ?
कुन महिनादेखि?
5, अब जनवरी फेब्रुअरी फुल्छ, मार्चदेखि।
हजुर। हजुर।
फेब्रुअरी, मार्च, अप्रेल, मे, जुनसम्म बस्छ।
हजुर, ए जुनसम्म चाहिँ है। त्यो त यसको पत्ताहरू हेर्दा पनि अलिकति छुट्टै प्रकारको रहेछ नि त है।
हजुर।
हजुर। हजुर हजुर हजुर। ए हजुर, जग्गा नभएर। हजुर हजुर।
एन्जिलियाको त तल राखेको छु नि बल्ल।
इन्जिलिया चाहिँ तल राख्नु भएको छ है, जग्गा नभएर। र पनि गदौरी त कस्तो राम्रो भयो हेर्नु है।
यो खेती गर्न मल त कहाँबाट
मा योपालि तपाईँको त सबै गदौरीहरू सकिरहेछ कुखुराले होइन?
कुखुराले।
मलाई त्यो अघि भनेको जस्तो प्रकारले अलिकति उयो गरिदिनुहोस् न ल, फुल टिप्दै बात मारौँ न है, निकाल्दै।
हुन्छ।
निकाल्नुहोस् है। यो तपाईँहरूको उसले गर्दाखेरि अरूलाई पनि प्रेरणा हुन्छ नि त होइन?
हजुर।
अरूले पनि गर्नुपर्ने रहेछ, गर्दा हुने रहेछ भन्ने हुन्छ है।
ठिक हो नि। यहाँ कटिङ।
हजुर हजुर। हजुर। हजुर।
यिनीहरू सब अस्ति नयाँ फुलहरू यिनीहरू हो।
नयाँ ए यो चाहिँ मलटबाट ल्याउनु भएको?
मलटबाट लिएको अरे। हजुर, यो सब मलट।
ए यो फुलहरू है, नयाँ फुलहरू। हजुर हजुर हजुर। एकदमै मजाले यहाँ मुनितिर पनि आमामामा। ल हाम्रो मामाले चाहिँ यसरी गर्नुहुन्छ है आफ्नो पार्ट टाइम हो यो पनि। यहाँ हेर्नुहोस्, ए यो पार्ट टाइम व्यवसाय गरेर उहाँले चाहिँ धेरैवटा उन्नति गरिरहनु भएको छ होइन, आफ्नो मूल पेसादेखि पनि। र अर्किडहरू यहाँनिर पनि रहेछ, सानो सानो खालको अर्किडहरू पनि रहेछ।
यिनीहरू चाहिँ सिड हो।
सिड है यो चाहिँ? ए सिडलिङ उयो गर्नुभएको यो चाहिँ सिडलिङबाट है। हजुर हजुर हजुर। एकदमै राम्रो भएको रहेछ है। हुन्छ, भनेपछि 80-90वटा भेराइटी छ है।
हजुर।
तपाईँलाई अल्छीहरू लाग्दैन कोही कोही बेला?
अल्छी लागेर के गर्नु?
हजुर हजुर।
गर्नै पर्छ।
गर्नै पर्छ।
समस्या
तर अल्छी। आमामामा, लु हेर्नुहोस् है गदौरीहरू चाहिँ यहाँ कुन कुन कस्तो कस्तो रहेछ भनेर अलिकति म नजिकबाट देखाइदिँदैछु तपाईँहरूलाई। र यो चाहिँ अब पछिबाट सायद यो चाहिँ अहिले बिक्रीमा हुँदैन, यो सायद फुलिसकेर चाहिँ बिक्रीमा आउँछ है। यो चाहिँ अब सायद बिक्री सकेर फुलिसकेर चाहिँ
त्यो घरमा लाने त कसले लान्छ?
बिक्रीको लागि यो आउँछ है यो फुलहरू।
के भएको
र तपाईँहरूले यदि यो फुलहरूमध्ये है कुनै पनि मनपर्छ भने चाहिँ यो गदौरी त अब यो फुलिसकेर मात्रै बिक्री हुन्छ नि त होइन?
हजुर।
योहरू चाहिँ यहाँ भएको माथि सेटमा भएको चाहिँ।
हजुर हजुर। सेटमा भएको।
र कटिङ कसैलाई पनि हजुर कटिङहरू लिनुहुन्छ भने चाहिँ यहाँ प्रशस्तै रहेछ है। उहाँले कस्तो प्रकारले दिनुहुन्छ है। अब विभिन्न भेराइटिजको विभिन्न दाम होला, तर त्यति महँगो छैन, रिजनेबल नै रहेछ होइन। सस्तोमै कमान बस्तीको जग्गा हो। र कटिङहरू लिनुभयो भने चाहिँ एकदमै तपाईँहरूले अहिले पनि लिनु सक्नुहुँदो रहेछ। 200 रुपियाँमा कटिङहरू लिनुभयो भने चाहिँ 200 रुपियाँ दर्जन रहेछ है।
हजुर।
सायद अब बेसी बेसी लगाउनु भयो भने अब त्यसमा पनि तपाईँहरू बातचित गर्नु सक्नुहुन्छ होला। र कसैलाई त्यसरी चाहियो भने स्वयं मेरै नम्बरमा पनि फोन गर्नुभयो भने मै पनि यहाँसम्म ल्याइदिन सक्छु तपाईँहरूलाई है, यहाँ घरसम्म। र यो यसरी योहरू चाहिँ अब फुलिसकेर मात्रै सायद उयो हुन्छ, यो फुलहरू चाहिँ बिक्री हुन्छ है। यहाँ चाहिँ एकदमै 80-90वटा भेराइटी छ भनेर अघि मात्रै उहाँले भनिसक्नु भएको छ है। त्यो चाहिँ हुन्छ मामा, धेरै धेरै धन्यवाद तपाईँलाई बातचित गरिदिनु भएकोमा है।
हजुर, हुन्छ, हजुर,
तपाईँको यो फुलप्रतिको यात्रा अझै लामो जाओस्। यसले तपाईँलाई मात्रै राम्रो गरेको छैन, यसले हाम्रो गाउँको नामलाई पनि एउटा सुनाम फैलाउने काम गरेको छ है।
ठिकै।
अनि हामी जस्तो युवाहरूलाई एउटा प्रेरणा पनि मिलेको छ है। र त्यो यो तपाईँको यो जुन फुलप्रतिको सराहनीय पाइलाहरू छ त्यो कहिले पनि नरोकियोस् है। र तपाईँहरू दुवैको सुस्वास्थ्यको पनि कामना राख्दछु है। तपाईँहरूको अघिल्लो जीवनको दिनहरू है शुभमय रहोस् भन्दै आजलाई चाहिँ हामी भिडियोबाट बिदा लिइरहेको छौँ। धन्यवाद।
धन्यवाद।